पक्नु के ठाउँ भएन भनेर एउटा धुर्मुस एउटा नाथे के कार्यक्रम से टेलिफिल्म टेलिसिरियल गर्ने धुर्मुसले स्टेडियम खोल्छ भनेर म पत्याउनु, हामी पत्याउनु हुन्। कलाकारले क्यारिकेचर गर्नु, याङ गर्नु, गीत गाउनु, नाच्नु मात्रै भनेको थिएँ क्या मैले, होइन? ब्ल्याकमेलिङ धुर्मुसले किन गर्नु?
केही गर्छु भन्नेलाई एकचोटि मौका नदिने माताजी, त्यत्रो अन्तर्राष्ट्रिय रङ्गशाला बन्दै गर्दाखेरि
केही गर्दैनन्। ल म तपाईँको यो छोएर भन्छु म, केही गर्दैनन्। ल धुर्मुस्ती गरेर गरे, पैसाको हिसाब किताब मिलेन, के के भयो, चुपचाप थिएँ। अहिले फेरि रेणु दाहाललाई दोस्तै गरे देख्दैछु। बनाए रेणु दाहालले बना नि हो, चितवन राजधानी हो, राजधानीमा पो स्टेडियम हुन्छ त।
ठुलो कुरो होइन। दोस्रो राजधानी होइन चितवन, काठमाडौँ।
कस्तो स्टेडियमको टोइलेटतिर लाग्नुभयो तपाईँ? टोइलेट त खोलातिर गएर गरे पनि भइहाल्यो नि। उहिले खोला होइन, उहाँ गाउँ आधी घन्टा
तपाईँ खोलामा जानुहुन्छ, त्यसो भए टोइलेट जान माताजी?
गएको हो बाबु उहिले सानोमा त होइन भने म निकाल्छु भने नि मैले। आपतै पर्यो भने होइन, आपतै छ भने त एउटा टोइलेटका लागि एउटा माताले त्यहाँ निकाल्न सक्छु नि त।
धुर्मुसजी रुँदै आउनु भएको छ, कसैले केही हामीलाई सहयोग गरेनन्, नेताहरूले जम्मै खुट्टा तान्न।
अब स्टेडियम नै बनाउनको लागि त धुर्मुस सुन्तलीलाई के के गर्नुभएको थियो भन्ने कुरा
अहिले जुन पछिल्लो समय तातिरहेको जुन यो विषय छ नि माताजी, धुर्मुस सुन्तली जुन रङ्गशालाको अहिले फेरि विषय एकदमै उच्च तहमा पुगेको छ, जुन त्यो विषयलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ अहिले पछिल्लो समय? अहिले म 79 सालमा के के गर्नुभएको थियो, के के भन्नुभएको थियो भनेर म एकैछिनमा जानेछु।
हो। पत्रकार भाइलाई सम्झिएरै भन्नुपर्दा यो 2075 76मा मैले ती एकजना पारस भट्टराई भन्ने भाइ होलान् पत्रकार, ती भाइसँग बोलेका थिएँ र अर्को के च्यानल हो झापाका दाहाल भाइ थिए, तिनीहरूलाई दिएँ डट है।
ल डट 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 ल
मैले सिधा कुरो सिधा सिधीको कुरो सेयर गरेर सविता माताजी भनेर माथि गएर हेर्नुभयो भने सेयर गर्न पनि सक्नुहुन्छ। के हुन्छ यो 3 वर्षमा बन्छ? धुर्मुस सुन्तलीले बनाउन सक्छन् भन्दा सक्दैन। किन सक्दैनन्? के कारणले सक्दैनन्? भइसक्यो सबै कुरो, सबै मिलिसक्यो भने खै मैले त्यस्तै भाइब्स आयो भने मैले त्यति है। त्यसमा भाँड भैलो गाली गलज आयो, कमेन्ट गरे मान्छेले, इत्यादि गरे, फेसबुकमा मेरो फोटो राखेर बदनाम गर्न भ्याए। त्यसको 1-2 महिना 3 महिनापछि तारा बराल आउनुभयो। तारा बरालले त झन् प्रमाणसहित बोल्नुभयो, उहाँ त पढे लेखेको मान्छे, अब बुझ्ने एउटा बौद्धिक व्यक्तित्वको हिरोमा।
तारा बरालले भनेका कुरा ठिक थिए त्यो बेलामा भनेपछि तपाईँको सहमत छ,
पक्नु न, म एक्लै थिएँ नि त त्यसमा, बोलेँ फ्याट्ट, अब मलाई डर मर्दो भयो। अनि साथी अर्को पाएँ, तर साथी पनि यस्तो साथी पाएँ कि बकाइदा रूपमा बोलेर सङ्घर्ष गरेर केही गर्न सक्ने, सडकमा गएर मान्छे भेला गर्न सक्ने र प्रमाणसहित बोल्न सक्ने साथी त्यहाँ अब आन्टी भनौँ दिदी भनौँ भेटियो, तगडा मान्छे।
साथी पाउनुभयो।
ठिकै छ, अब म के बोल्नु, मैले त्यति भन्दै उहाँ बोलिहाल्नुभयो भन्ने भयो। त्यसमा अरू पनि मान्छेहरू बोल्न थाले, टेलिभिजनमा अन्तर्वार्ता दिने हो माता भने म दिँदिनँ हजुर भने।
तपाईँले के भन्नुभएको थियो त्यसमा ठ्याक्कै भनिदिनु न, नकिचाइ भनिदिनुहोस् ठ्याक्कै,
यही हो, त्यो बनाउन सक्दैन, किन हिचकिचाउनु, लौ किन हिचकिचाउनु म?
ठ्याक्कै भन्नुहोस् न के भन्नुभएको थियो तपाईँ?
अनि अब त्यही त भन्दैछु त, बनाउन सक्दैनन्, यो तमासा मात्रै हो, यिनीहरू कलाकारिता हुन्, कलाकारले क्यारिकेचर गर्नु, याङ गर्नु, गीत गाउनु, नाच्नु मात्रै भनेको थिएँ क्या मैले, होइन? अब मेरो काम हेर्ने हो, मेरो काम राजनीति गर्ने होइन नि त। मलाई कतिजना राजनेताहरूले 12-13 वर्षदेखि के भन्नुहुन्छ, हेर्नु क्या मान्छेको, राजनीतिक भविष्यवाणी नगर्नु नानी भन्नुहुन्थ्यो के नेताहरूले। मैले उनको मन जितेर हेर्न थालेँ भयो।
अब त धुर्मुस सुन्तलीलाई फेरि पूर्ण रूपमा चाहिँ अब सरकारले बजेट छुट्याएर चाहिँ उहाँलाई फेरि कार्यभाग चाहिँ सम्हाल्न दिनुपर्छ भनेर अब चर्चा उठिरहेका छन् नि, धुर्मुस सुन्तलीलाई काम गर्न दिएनन् भनिरहेका छन्।
त्यस्ता चर्चा कसले दिएन काम गर्न? जनतासँग करोडौँ पैसा उठाएर आफ्नो पेट भरे कसले, बिलसिल भएन, फाउन्डेसन के फाउन्डेसन हो म जान्दिनँ, जनतालाई ब्ल्याकमेलिङ गरियो, मेरा आफन्तले सम्म पैसा दिए, बरु मैले चाहिँ दिन दिनँ, खोजेको पैसा पनि मैले दिइनँ, 1,75,000 दिने विचार गरेको थिएँ, आफै सम्झिएँ किन दिनु हौ, किन दिनु, किन दिनु?
अहिले दिनुहोस् न, अब उहाँ फेरि मैदानमा उत्रिनु भएको छ, केही गर्छु भनेर फेरि आउनु भएको छ।
पक्नु। त्यो कृषि कलेजमा म गएँ कि भाइ, सरकारी कृषि कलेज एउटा मेरो घरमा तपाईँले यहाँ पत्रकारको अफिस खोल्छु भनेर हुन्छ? यो मेरो घर हो। कृषिको त कृषि खाने या खेतीपाती हुने अथवा कृषि कलेजमा चाहिँ त्यहाँ विभिन्न धनीमानी खर्ब खर्बपतिका छोराहरू पढ्छन्, प्र्याक्टिकल कुराहरू हुन्छ, बोट बिरुवाका कुराहरू हुन्छन्, बिउ बिउजनका कुराहरू हुन्छन्। अब त्यहाँ त्यो स्टेडियम धुर्मुसलाई कसले आँखा लाउनु भन्नु?
क्रिकेट रङ्गशालाको चाहिँ आवश्यकता छैन त्यसो भने माताजी, त्यहाँ हेर्नुहोस् त।
एकछिन एकछिन एकछिन, होइन छैन, पक्नु पक्नु, ए भाइ पक्नु पक्नु,
त्यसो भए त्यो जुन त्रिभुवन युनिभर्सिटी टियुमा छ नि, त्यहाँ रुखमा चढेर मान्छेले क्रिकेट हेर्न बाध्य छन्।
त्यो त तमासा मचाएको नि, रुखमा चढ्न आउँछ नेपालीलाई, नेपालीले के गर्दैन?
मान्छेको टाउको माथि चढेर पनि हेर्या देखियो। के कुरो गर्नुहुन्छ तपाईँ? यहाँ माथि खुट्टा राखेर।
अनि ठाउँ नभएपछि के गर्ने त, कहाँ गएर बस्ने त भन्नुहोस्?
ए भाइ पक्नु पक्नु, के ठाउँ भएन भनेर एउटा धुर्मुस एउटा नाथे के कार्यक्रम से टेलिफिल्म टेलिसिरियल गर्ने धुर्मुसले स्टेडियम खोल्छ भनेर म पत्याउनु, हामी पत्याउनु? मलाई जसले जे गाली गरोस् म जान्दिनँ। परेवाको पनि गुण हुन्छ, ढुकुरको गुणमा परेवा गएर बस्दैन। आफ्नो आफ्नो सिस्टममा काम गर्नुपर्छ। धुर्मुस र पक्नु पक्नु धुर्मुस सुन्त, ए भाइ मैले केही गर्छु होइन, धुर्मुस सुन्तलीले आफ्नो प्राइभेट पैसाले स्टेडियम बनाओस् न त, जनताको पैसा उठाएर ब्ल्याकमेलिङ गर्ने हो?
के गर्छु भन्नेलाई गर्न नदिने माताजी, तपाईँले त्यसो भन्न मिल्छ? सम्भव रहन्छ त्यत्रो करोडौँ, सातौँ आठौँ करोड एकजनाको हातबाट रहन्छ?
ए भाइ पक्नु 8 करोडको कुरो गर्नुहुन्छ तपाईँ, खर्बको कुरो आइरहेछ, 8 करोड कुरो गर्नुहुन्छ। पण्डित पण्डित पक्नु पक्नुमा ऋण त 16 कि 18 19 करोड पुऱ्याउनु भयो।
होइन, अहिले नर्मल, अहिले जुन ऋणको मात्र कुरो गरे 18 करोड छ,
कसरी महिनै पछि ऋण लाग्छ धुर्मुसलाई? धुर्मुसलाई महिनै पछि ऋण लाग्छ? हिजो अस्ति 14 करोड भनेको होइन?
ब्याज हुँदैन त्यसमा माताजी, बढ्दै जाँदैन।
अब त्यस्तो त म जान्दिनँ, तर मैले भन्नु खोजेको के भने ब्याज स्याजको हिसाब अङ्क गणितीय कुरा भयो, त्यो कुरा उहाँ हिसाब गर्ने ब्याङ्करलाई लिएर आउनुहोस्, यहाँ राख्नुहोस्, सोधीखोजी गर्नुहोस्, म जान्दिनँ त्यसमा। धुर्मुसले के गरेको भने धुर्मुसले आफ्नो बङ्गला घर भनेको छ, के भनेको छ, स्विमिङ पुलका कुरा गरेको छ, आँसु बगेरे सुसाइड गर्न खोजियो अथवा आत्मदाहका कुरा आए, खै कतै सुनिएको थिएन, आज बल्ल मिडियामा देखियो। पख्नु है, अब त्यो छोरीले ठगको छोरा हो भन्छ, त्यो छोरीको ब्ल्याकमेलिङ किन गरे? छोरीको नाम दिएर ब्ल्याकमेलिङ धुर्मुसले किन गर्नु?
केही गर्छु भन्नेलाई एकचोटि मौका नदिने माताजी, त्यत्रो अन्तर्राष्ट्रिय रङ्गशाला बन्दै गर्दाखेरि
केही गर्दैनन्। ल म तपाईँको यो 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 छोरा भन्छु म, केही गर्दैनन्। ल धुर्मुस सुन्तलीले यो देशको नेताले बनाउने कि धुर्मुस सुन्तलीले बनाउने कि सविता आचार्य भाइरल भयो भनेर सविता आचार्यका भक्तले बनाउने हो त? त्यहाँ मैले हो त बनाउने?
रेणु दाहाल, माओवादीकी नेत्री रेणु दाहालले सहयोग गरेनन् भन्ने आरोप छ। अझ
ए रेणु दाहालसँग सहमति गरेर गरे, पैसाको हिसाब किताब मिलेन, के के भयो, चुपचाप थिए। अहिले फेरि रेणु दाहाललाई दोस्तै गरे देख्दैछु। बनाए रेणु दाहालले बनाउँछन्। राजनीति दलका नेताको काम के हो? देश बनाउने।
रेणु दाहालले बजेट छुट्याउन मिल्छ त्यत्रो रङ्गशाला, त्यति ठुलो रङ्गशाला बन्दै गर्दाखेरि?
मिल्छ। त्यसो भए धुर्मुसले बजेट छुट्याउन मिल्छ त? धुर्मुस के यो देशको उपसचिव, गृह सचिव के भन्छ, के के सचिव, सरकारको सचिव हो धुर्मुस?
देशको लागि राम्रो होइन त्यो बनाउनु, रङ्गशाला बनाउनु राम्रो होइन?
कस्तो राम्रो। ए भाइ, धुर्मुसले यो कार्यक्रममा लागिकन धुर्मुसको सबै जिन्दगी खलास भइरहेछ। किन भन्नु न, कलाकारिताको नाम पद गयो, सबै इज्जत गयो, दुनियाँभरि आफै रोइ कराई गर्नु परेको छ। मुख बिगारेर यहाँ मुख बाएको छ, किन यहाँ मुख बाउनु, किन रुनु? थिएन आँट र क्षमता थिएन भने त्यहाँ किन गरे जनतालाई निकालेर भाँड भैलो मचाएर हिजो अस्ति? धुर्मुसले आन्दोलन किन गरेको अस्ति? बुझ्नुभयो कि धुर्मुसलाई तिन प्रधानमन्त्री भाइ धुर्मुस साँच्चैका मान्छे थियो भने धुर्मुसलाई अस्ति किन राष्ट्रपति बनाएनन्?
अन्तर्राष्ट्रिय रङ्गशालाको त्यसो भए आवश्यक थिएन माताजी?
बनाएको भए हुन्थ्यो नि। कि धुर्मुस देशको प्रधानमन्त्री हो? हाँ? अनि यो कृषि कलेजमा दुनियाँ बिउ बिजन प्राप्त गर्ने ठाउँमा खेती योग्य जमिनलाई मासेर यो नाटक तमासा गरे हो कि होइन? खर्ब खर्ब पैसा त्यहाँ लगानी भयो कि भएन? अन्त ठाउँ थिएन। ए भाइ पखौँ है, राजधानी हो चितवन, राजधानी हो, राजधानीमा पो स्टेडियम हुन्छ त।
एउटा आँट गर्न ठुलो कुरो होइन? दोस्रो राजधानी होइन चितवन, काठमाडौँ पछिको दोस्रो राजधानी,
कस्तो थाहा छैन मलाई कस्तो राजधानी हो, मैले बुझेकै छैन। राजधानी त 8वटा 7वटा छन्, कुन राजधानी, कहाँको राजधानी तपाईँले भन्नुभयो?
दोस्रो राजधानी मान्न पाइँदैन चितवन?
पख्नु पख्नु पख्नु, त्यहाँ के अन्तर्राष्ट्रिय एयरपोर्ट छ? अन्तर्राष्ट्रिय एयरपोर्ट छ चितवनमा? अन्तर्राष्ट्रिय एयरपोर्ट भए पनि सहज हुन्थ्यो विदेशबाट आउने पर्यटकलाई। तपाईँ भन्नुहुन्छ चितवनमा, चितवनमा दुई दुईचोटि एउटै मान्छेले तीन तीनचोटि चुनाव त्यहाँ उपनिर्वाचन हुनु परेको छ, त्यही चितवनमा विभिन्न अपराधीकरण भइराखेको अवस्था छ, त्यही चितवनमा विकृति र विसङ्गति ल्याइराखेका छन् होइन? त्यो ल्यायो भनेर मैले यता जोड्न खोजेँ होइन, त्यहाँ कसरी जान्छन् मान्छेहरू?
यसो भन्दै गर्दा माताजी आफू पनि केही गर्न नसक्ने, अरूले केही गर्दा खोज्दा पनि विरोध गर्ने भन्लान् नि फेरि दर्शकहरूले।
के छ र त्यहाँ जाने? किन केही गर्न नसक्ने? पढे लेखेका शिक्षित विद्वानहरूको मन जितेको छु, हेरेको छु। 20 वर्ष टिके बाबु, 20 वर्ष। कसलाई ल्याएर देखाउँ अब? भिडियो बनाऊ म, यस्तो गरेँ उस्तो गरेँ, मेरो भिजा लाग्यो माताले गर्दा भनेर देखाइदिउँ भिडियो। मलाई आउँदैन त्यस्तो परिकल्पना गर्न।
आउँदैन, तपाईँ जे हो त्यही भन्नुहुन्छ।
अँ हो त। अनि कस्तो कस्तो निष्कर्ष?
किनभने अब धुर्मुस सुन्तली के छ, साँच्ची नै हो तपाईँले भने जस्तै काम गर्न नसक्ने नै हो, या त अब फेरि अगाडि बढ्छ काम तीव्र रूपमा?
धर्म सुन्तलीले गर्ने भए बिचमा त्यो के को तमासा मचाएर दुनियाँ जनताको पैसा उठाएर के को फिल्म निकालेको त्यहाँ बिचमा? त्यो फिल्म निकालेर के को अल्मली हो यो?
मैले देश र जनताको लागि गरे हो भन्छन् नि त उहाँले।
देश र जनताको लागि गरे, आफ्ना लागि गरे, घर बेचेर आउँछ गर्दै थिइन् त ती सुन्तली दिदी। खै घर बेचे?
अनि त्यो टोयलेट जुन अब टोयलेटको अवस्था यस्तो छ भनेर पनि जुन अस्तिको क्रिकेट स्टेडियम, जुन क्रिकेट स्टेडियमको टोयलेट अहिले जुन किर्तिपुरमा जुन अस्ति खेल भएको थियो नि, तपाईँले हेर्नु भएन क्रिकेट?
घर बेचे? कसको टोयलेट? कहाँ? खासै इन्ट्रेस्ट छैन कि म हेरेँ सबैले फोटो राख्नु।
त्यहाँनिर चाहिँ अब टोयलेट थिएन, अनि माथि कति मानिसहरू रुख रुखमा चढिरहेका थिए। त्यस अर्थले पनि अब क्रिकेट रङ्गशाला चाहिँ बनाउनै पर्छ भन्ने अहिले धेरैले प्रश्न उठाइरहेका छन्। माताजी,
1.5 वर्ष धुर्मु सुन्तली चुपचाप लागेर के भन्छ त्यो बिरालाले दुध देख्यो भने खाइहाल्छ, चुपचाप हुन्छ नि, दुध खाएको थाहा पाइन्छ, त्यतिकै तर लाग्यो दुध निकालेको केले खाएछ भनौँ बिरालाले, अनि बिरालो चिनिँदैन अघि कहाँ पुग्या हुन्छ। धुर्मु सुन्तलीले त्यस्तै व्यवहार गरे। पहिला पहिला चाहिँ के के नगर्छु जस्तो गरे, त्यसपछि जब उनको विरोध, उनले काम गरेकै छैनन्, के विरोध? जनताको पैसाले उठाएको पैसाले त्यति मात्रै हो काम गर्ने? त्यत्रो दिनबन्धु गुरु राखेर पढाएको 60 हो कि 64 करोड उठेको पैसाले पनि थुप्रो काम हुनुपर्ने।
त्यति धेरै काम छोडेर आफ्नो कतिपय काम हुँदा हुँदै पनि छोडेर काम गरिराख्दा त त्यो पनि मान होइन।
खर्ब खर्ब पैसा लगानी भयो, खर्ब खर्ब पैसा लगानी गरे, त्यो बालुवामै पानी भयो बाबु, बालुवामै पानी भयो। धुर्मु सुन्तलीले गर्ने भए काठमाडौँका यहाँ सानसाना स्टेडियम क्रिकेट खेल्ने ठाउँ किन विकास गरेनन्? ए भाइ किन अन्त गरे? किन चितवनतिर, सुन्नु है कुरो, यता सुन्नु है, किन त्यो चितवनतिर गएर स्टेडियम बनाउनु पर्ने व्यवस्था के का लागि हो? त्यो के को षड्यन्त्र हो यो? कोसँग मिले मत हो यो? त्यसैले म भन्छु कृषि गर्ने योग्य जमिनलाई फाटो गरेर तमासा मचाएर गरिबका घर निकालेर निकासा गर्ने धुर्मु सुन्तलीले आफ्नो झापाको जग्गामा बनाए हुँदैन थियो? झापातिर गए पनि त हुन्थ्यो नि। त्यसो भए काठमाडौँका विभिन्न ठाउँमा छ, विभिन्न ठाउँ, यतै विभिन्न ठाउँमा थियो यो काठमाडौँ, यो मेन राजधानीमा नबनाएर हुन आँटेको राजधानी अरे कहाँ छ हौ हुन आँटेको राजधानी?
अन्तर्राष्ट्रिय रङ्गशालाको लागि नपुग्या हुन सक्छ नि जग्गा।
दोस्रो राजधानी चितवन, थाहा छैन मलाई दोस्रो हो कि तेस्रो, त्यस्ता राजधानी थुप्रै देखियो यो देशमा।
अनि जुन त्यो टोयलेटहरूको हालत र जुन रुखमा चढेर हेर्न पर्दा चाहिँ अब दर्शकहरूलाई पनि बनाउन एकदमै चित्त दुखिरहेको अवस्था छ यो समयमा। अब अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ जसरी पनि बनाउनै पर्छ, कतिपय जनताहरूले चाहिँ अब शास्ति भोगे भनी पनि भनिरहेका छन्।
होइन हौ बाबु, घरमा पो टोयलेट भएन भनेर अप्ठ्यारो अर्का घरमा गएर माग्न भएन, आजलाई टोयलेट बस्न देऊ है तिमीलाई पैसा दिउँला भनेर भएन भाइ, होइन। यहाँ त तपाईँले देशको देशै बिग्रन्दो अवस्थामा छ, टोयलेट क्रिकेट स्टेडियमको टोयलेटतिर लाग्नुभयो तपाईँ। टोयलेट त खोलातिर गएर गरे पनि भइहाल्यो नि, उहिले खोला होइन, उहाँ गाउँ आधी घन्टा
तपाईँ खोलामा जानुहुन्छ त्यसो भए टोयलेट जान माताजी?
गएको हो बाबु उहिले सानोमा त खोलेमा थियो टोयलेट, अहिले त अब घरैभित्र छ नि त, यस्तो विकृति छ है।
अहिले पनि जानुहुन्छ तपाईँ?
अनि के भन्नु, तपाईँ पनि त खोलामै जानुभएको होइन नुवाकोटमा, मैले देख्दिनँ भन्नुहुन्छ तपाईँ। अनि
होइन, म त एकदमै आलिसान घरमा चाहिँ म बसेको थिएँ।
आलिसा ए हो ल, त्यसो भने भविष्यवाणी गरौँला है। अब मैले भन्नु खोजेको के भने त्यो रुखमा चढे, रुख थियो चढो त मान्छेले, रुख थियो चढे, यहाँ के तमासा मचाउँदैनन्? ऊ यहाँ स्टेडियम थियो यो जग्गामा भने म उ त्यो घरमा जान्थेँ होला, मेरो घरभरि मान्छे आउँथ्यो होला, जे हो त्यो तमासा त
अनि मजाले कुर्सीमा बसेर हेर्नु र उभिएर ए कोचाकोच गरेर हेर्नुमा फरक छ नि त।
यो क्वेसन त्यति राम्रो भएन। यो प्रचण्ड नेतालाई सोध्नु, यो क्वेसन रवि लामिछानेलाई सोध्नु, स्टेडियम बनाउन आएका होलान्, देश बनाउन आउने।
तपाईँको ज्वाइँ साहबलाई तपाईँ फोन गर्नुहोस् न माताजी।
तपाईँ फोन गर्नु न, म पत्रकार बोलिया हुँ, दिनुहोस् न दुई चारवटा कुरा यसो राखिदिनु पर्यो।
माताजीको कुरा केही सुन्नुभए हुन्छ कि आफ्नो ज्वाइँ भएको कारणले गर्दा?
उहाँ 2 नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ, उतैको बासिन्दा हुनुभयो होइन, मेरा कुरा कसैले सुन्दैनन् भाइ। त्यस कारणले गर्दाखेरि के अरे कहाँ अरे यो अस्तिको स्टेडियम कहाँ गेम भएको अरे, के ठाउँ अरे, किर्तिपुरको टोयलेट बिग्रिएछ कि कति लाग्छ टोयलेट बनाउन, खर्च निकाल्दै गर्नु पर्यो कि क्या, टोयलेट छैन अरे, लाजमर्दो कुरो होइन यो, होइन व्यवस्थित त ए भाइ व्यवस्थित त यो संविधान नै व्यवस्थित छैन।
किर्तिपुर टोयलेट छैन, त्यहाँनिर व्यवस्थित कुरा छैन भन्न खोजेँ माताजी। तपाईँ के भन्दै हुनुहुन्छ?
टोयलेट बनाउने पैसा छैन भने म निकाल्छु भने नि मैले, आपतै पर्यो भने होइन, आपतै छ भने त एउटा टोयलेटका लागि एउटा माताले त्यहाँ निकाल्न सक्छु नि त।
धुर्मुसजी रुँदै आउनु भएको छ, कसैले केही हामीलाई सहयोग गरेनन्, नेताहरूले जम्मै खुट्टा तान्न।
अब स्टेडियम नै बनाउनको लागि त धुर्मु सुन्तलीलाई सोध्नुपर्छ बाबु, मलाई होइन यो। र धुर्मु सुन्तलीले बनाउन सक्ने काम भए पो बनाउँछन् त।
धुर्मुसजी रुँदै आउनु भएको छ, कुनै नेताहरूले सपोर्ट गरेनन् भनेका छन्, उहाँले विभिन्न ठुला व्यक्तिहरूलाई आरोप लगाएका छन्। माताजी,
राम राम राम, पहिला मेयरकामा जान्छन् कि यता सिंहदरबार धाउँछन्? धुर्मु सुन्तलीको ब्ल्याकमेलिङ हो त्यो। ल त्यस्ता नाटक गर्न मिल्छ जनतालाई?
ब्ल्याकमेलिङ हो
आफ्नै छोरीलाई ठगको बाउ हो आमा हो भने अरे भन्छन्, त्यो नानीले के हो ठगुलाई थाहा हुन्छ? अनि किन ठग्ने प्रयास गरे
के उहाँ मन्त्रालय धाउनै नपाउने त त्यसो भए?
होइन? मन्त्रालय धुर्मुस धारे के मेयर हो धुर्मुस कि मन्त्री हो धुर्मुस? ऊ त्यहाँ मेयर त्यति मजाले दुईचोटि मेयर हुनुभयो, त्यहाँ जानुपर्छ पर्दैन चितवनमा सोध्नु।
कतिपय नेताहरूले त यति यति पैसा दिन्छु भनेर आश्वासन दिएको थियो अरे धुर्मुसलाई, दिएनन् रे।
ए धुर्मुसको व्यक्तिगत सम्पत्तिमा स्टेडियम बन्न आँटिया रहेछ र धुर्मुसलाई पैसा दिने?
त्यसो भए प्रचण्ड नेताले बनाए भयो त, अब किन उहाँ प्रधानमन्त्री हुनु?
तपाईँ पनि जान पाउने भयो त त्यो स्टेडियममा।
म किन जानु? म त स्टेडियम जान्न, कुनै धार्मिक कार्य रहेछ भने काहीँ कतै बनायो भने जान्छु म।
तपाईँ ताली बजाउनु नजाने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला
किन ताली बजाउनु? यहाँ किन यो देशको खान बस्न गरिबले सुत्न पाएको छैन, मुखमा अन्नपात भएको छैन, पानी पिउन पाउँदैन, थुकेको थुकको पैसा तिर्नुपर्छ नि। यो देशमा स्टेडियम बनाउँदा म खुसी हुन्छु, मेरो देश बनोस् न म खुसी हुन्छु। तर म एउटा कुरो भन्छु है बाबु, राजतन्त्र आएपछि मात्रै कहाँ बन्छ स्टेडियम? बन्छ नेपालमा। ल, राजतन्त्र आएपछि मात्रै यिनीहरूको स्टेडियम बन्ने।
भन्छ। राजा आएसीमा त सम्भव छ,
यिनीहरूले के के बनायो? राजाको पालामा कल कारखाना खोलेका किन बेची खाए?
राजा नहुँदा चाहिँ बन्न नहुने, राजा हुँदा चाहिँ बन्न पर्ने फेरि रङ्गशाला
किन बेची खाए? भोलि भर्नु परेन। राष्ट्रपति के को लागि हो? उपराष्ट्रपति के को लागि हो? यही चिजले गर्दाखेरि यिनीहरूको पैसा भरि खाँदा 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 पेट भरेर यो काम गरेको छ छैन यिनीहरूले? हँ भाइ, त्यसले गर्दा तपाईँ हेर्नु, स्टेडियम बनेन बन्दैन। राजतन्त्र आएपछि नेपालमा स्टेडियम बन्छ, हामी तयार गर्छौँ। राजाका लागि सारा सबै जनताहरू एकजुट हुनुपर्छ। तपाईँले नसोधे पनि मैले यो कुरो आफै गरेँ। र यहाँ के भन्छ, किर्तिपुरमा टोयलेट छैन अरे, लाज मर्दो होइन यो? बेइज्जत भएन अस्ति?
तपाईँले बनाइदिनु पर्दैन त, तपाईँ माता भएको हैसियतले।
के मलाई सोधिया छ? कस्तो बनाइदिनु पर्दैन? जे पनि कुरो किन बनाए? म देशको प्रधानमन्त्री हुँ, मन्त्री हुँ म कि राष्ट्रपति म?
तपाईँ पनि एउटा देशको सचेत नागरिक होइन तपाईँ?
होइन,
बुद्धिजीवी नागरिक होइन तपाईँ?
किर्तिपुरको मेयर हुँ म।
बुद्धिजीवी नागरिक होइन तपाईँ?
होइन, बुद्धिजीवी नागरिक कसले मानेको छ मलाई? एउटा भविष्यवाणी गरेर फतफताउने भन्छन् होइन मान्छेले कमेन्टमा, भविष्यवाणी गरेर फतफताए पनि बोले पनि बोलेको कुरा त पुगेको छ नि। कि मलाई भन्नु पर्यो नुवाकोटको के डाँडामा के छ भनिदिनु पर्यो, म बताइदिन्छु। सोध्न आउनुहोस् तपाईँ, जिल्लै पछि सोधौँ न, राखौँ। मलाई स्यालेरी दिएको छ 12 लाख। यहाँका मातापिता चाहिँ केही पनि होइनन्, बदनाम गर्दै टिभी टेलिभिजन युट्युबर लागेर खेदो खन्ने।
माताजी हामी अन्तिममा छौँ, तपाईँ धेरै बकबक नगर्नुहोस्। अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोता?
तपाईँ चाहिँ किन बकबक गर्नुभएको? तपाईँको बकबकाइ चाहिँ के को? कसले सिकायो तपाईँलाई बकबक गर्न? कसले सिकायो?
अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा के भन्नु? चस्मा आँखा दुखेकै लगाएको हो भने ठिकै छ, चस्मा माथिबाट नहेर्नु, चस्मा भित्रैबाट हेर्नु। यति हो भने, यति भन्दै देश र विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धन्यवाद छ। र धुर्मु सुन्तलीलाई गाली गरेको होइन कि कलाकारले कलाकारको ठाउँमा बस्नुपर्छ।
गाली खान्छ भनेर फेरि तपाईँ जोगिनु भयो है।
कस्तो के गाली? आम्मामा, गाली त मलाई गरोस् न, जति गाली त्यति। यहाँ हेरौँ है भाइ, बजाम ताली सबैले बजाम त। ल हजुरले पनि बजाउनु, ल तपाईँले पनि बजाउनु, ल देख्नुभयो नि कुरो। यही हो कुरो भन्दै बिदा भयो, नमस्कार।
हस् त, धन्यवाद है त।